न तपाईँ मोडल, न रूपले दिन्छ तपाईँलाई, न ज्यानले दिन्छ।
फेरि हेपेर नबोल्नु है तपाईँ।
तपाईँ एउटा झाँक्री हो त, झाँक्री मान्छे कहाँ अनि तपाईँको गाडीको छत छत माथि गएर त्यो लडाइँ भयो। अनि तपाईँले त्यही
यस्तो क्या? अनि तपाईँ अहिले मलाई मेरो अनुहार चाहिँ हिरोको नपरे, तपाईँको चाहिँ परे?
म जवाब दिन्छु त्यो क्वेसन।
म मोडल भनेकै छैन नि। मैले यहाँ चाहिँ आश्रममा
अनि तपाईँले अहिले मिडियाको अगाडि आएर प्रकाश भयो होइन, आश्रममा हो म बस्छु, तपाईँले सिकाउनै परेन त्यो।
होइन, आश्रममा यहाँ
अनि तपाईँले अनुहार नपरे न दनुहार परे अरे, यस्तो पनि हिरो हुन्छ त? ल तपाईँले भन्ने यस्तै हेप्ने काम चाहिँ नगर्नु है।
होइन, मैले यसो यत्रो 8-9 लाख, तर मेरो जेठानलाई कुनै एङ्गलबाट पनि मोडल देखिन्छ? भाइरल हुन गाडीमा चढाएर त्यहाँ लडाइँको जिम्मेवारी
तपाईँको रिस हो कि डाहा हो त यो?
रिस होइन, त्यस्तो होइन।
दुनियाँले मन पराइरहेछन् तर तपाईँले चाहिँ यहाँ ठिक छैन भनेर भन्दै गर्दा तपाईँलाई भोलि गाली आउला नि, दर्शकहरूले गाली गर्नु होला।
यहाँ त्यो उहाँले त यस्तो
उहाँलाई यहाँ कसले राखे क्या?
तपाईँलाई चाहिँ डाहा हो कि यो गीतमा मैले खेल्न पाएन भने डाहा हो कि के हो?
होइन, उहाँ एउटा तान्त्रिक, एउटा झाँक्री हो होइन, एउटा जो विश्वले चिने मान्छे हो। यो खास भाइरल हुन गएको हो कि त्यहाँ हो? न तपाईँ मोडल, न रूपले दिन्छ तपाईँलाई, न ज्यानले दिन्छ।
फेरि हेपेर नबोल्नु है तपाईँ।
तपाईँ एउटा झाँक्री हो त, झाँक्री मान्छे कहाँ अनि तपाईँको गाडीको छत छत माथि गएर त्यो लडाइँ भयो। अनि कति
यस्तो क्या? उहाँलाई साइडमा किन ल्याएर राखे क्या? यस्तै दिमाग खराब गर्न आएको हो क्या?
पत्रकार सुन्नु सर, तपाईँ प्रडक्सन हाउसको के अरे तपाईँ यो सिङ्गर पनि हो, प्रड्युसर पनि हो, तपाईँ एरेन्जमेन्ट सबै कुरा हो होइन, त्यसको एमडी पनि तपाईँ हो।
अनि एउटा कुरा याद गर्नु, हामी
आँखा त ठिक छ होइन, उसको अब एजको आफ्नो बनावट, उसको ट्यालेन्टेड सबै कुरा म पर्फेक्ट, त्यसको लागि त म आफूले पनि अर्कोमा भिडियोमा पनि हायर गर्दैछु। तर मेरो जेठानलाई कुनै एङ्गलबाट पनि मोडल देखिन्छ? भाइरल हुन गाडीमा चढाएर त्यहाँ लडाइँको जिम्मेवारी
तपाईँको रिस हो कि डाहा हो त यो?
रिस होइन, त्यस्तो होइन।
दुनियाँले मन पराइरहेछन् तर तपाईँले चाहिँ यहाँ ठिक छैन भनेर भन्दै गर्दा तपाईँलाई भोलि गाली आउला नि, दर्शकहरूले गाली गर्नु होला।
यहाँ त्यो उहाँले त यस्तो भयो क्या, होइन, उहाँले चाहिँ कसरी एक दिनको लागि भनेर 7 दिन हराउनु भयो त्यहाँ।
गुरुको सपोर्ट धेरै छन्, फेरि सपोर्टरबाट गाली आउला तपाईँलाई।
अनि यहाँ बिचरा कतिकै बिजोग भयो नि त। त्यही भएर तपाईँको भिडियो चल्दैन भएन, यो चल्ला सँग म किन मान्छे त नराम्रो मान्छे छान्नुभयो तपाईँले।
अब सरलाई मैले सरले अब एउटा पाप लाग्छ भन्नुभयो।
तपाईँ कुनै अङ्गलबाट मोडल जस्तो देखिन्छ भन्नु
तपाईँ फेरि नचाहेको कुरो नगर्नु न, मलाई
सुन्नु सर, अब
सपोर्ट त
नगर्नु।
तपाईँलाई म यो तपाईँलाई दुईटा
म गर्छु तपाईँलाई, त मेरो आगा त ल ठिक छ पर्फेक्ट, उसलाई फिल्मको पनि अफर आइसक्यो
सर एकैछिन, तपाईँलाई चाहिँ डाहा हो कि यो
उहाँलाई यहाँ कसले राखे क्या?
होइन।
गीतमा मैले खेल्न पाएन भने डाहा हो कि के हो?
उहाँ एउटा तान्त्रिक, एउटा झाँक्री हो होइन, एउटा जो विश्वले चिने मान्छे हो। यो खास भाइरल हुन गएको हो कि त्यहाँ हो
त्यही तपाईँ मान्छे खतम रहेछ यार, के कुराको लाइन गएको छ बिचमा आएर तपाईँ फ्ल्याट चाहिँ बोल्नु होइन।
होइन? उहाँको प्रोफेसनल भनेको होइन, हामीले आफ्नो मान्छे सुन्नु आफ्नो होइन, आफ्नो मान्छेलाई सपोर्ट गर्ने होइन।
तपाईँ के सपोर्ट गर्न, तपाईँ सपोर्ट गर्न कि बिगार्न आएको क्या?
त्यो अब अर्को भिडियोको लागि अगाडि गर्छु भने चाहिँ म पनि पैसा हालिदिन्छु, त्यसलाई केही फरक पर्दैन। तर तपाईँले त्यही
अनि तपाईँ अहिले मलाई मेरो अनुहार चाहिँ हिरोको नपरे, तपाईँको चाहिँ परे?
म जवाब दिन्छु त्यो क्वेसन।
म मोडल भनेकै छैन नि। मैले यहाँ चाहिँ आश्रममा
अनि तपाईँले अहिले मिडियाको अगाडि आएर प्रकाश भयो होइन, आश्रममा हो म बस्छु, तपाईँले सिकाउनै परेन त्यो।
होइन, आश्रममा यहाँ
अनि तपाईँले अनुहार नपरे न दनुहार परे अरे, यस्तो पनि हिरो हुन्छ त? ल तपाईँले भन्ने यस्तै हेप्ने काम चाहिँ नगर्नु है।
होइन, मैले यसो यत्रो 8-9 लाख खर्च गरेर यत्रो भिडियो बनाएपछि अब भिडियो मऱ्यो भने क्या सर?
तपाईँलाई मेरो बहिनी लानुभयो, तपाईँलाई मैले ज्वाइँ भन्छु, तर तपाईँले यस्तो होचियाको कुरा चाहिँ नगर्नु है।
अनि तपाईँ होइन, सुन्न, तपाईँ यसरी होइन, तपाईँ त ठुलो भएको उच्च भएको संसारले चिनेर हेर्न चाहन्छु म आफन्तको हैसियतले।
तपाईँ जहिले नि लफडा लफडा काम नगर्नु क्या। एउटा
तर सुन्नु न,
अहिले तपाईँले के भने त एकैचोटि आएर चाहिँ हिरोको अनुहार परेन रे, बहिनी चाहिँ ठिक रे, म चाहिँ नठिक, अब म चाहिँ छैन।
बहिनी त पर्फेक्ट, उसको त अब ट्यालेन्ट
भिडियो हेर्नु न तपाईँ, त्यहाँ हेर्नु न कस्तो भिडियो बनाएको छु। तपाईँ एकचोटि भिडियो अनि भिडियो हेरेर भन्नु न 1 मिनट।
त्यो त दर्शकले हेरिहाल्छ नि। अहिलेसम्म कुनै 1 मिलियन पुग्यो होइन, अहिलेसम्म कुनैमा 1 मिलियन पुग्यो होइन। अब मैले गर्दा पुग्यो भने छुट्टी कुरो, नत्र अहिलेसम्म पुग्यो होइन कुरो।
फेरि तपाईँ हावा कुरा नगर्नु।
अनि
तपाईँले पुर्याइदियो अहिलेसम्म सबै भिडियो,
होइन, अब यो हेरेर चाहिँ होइन, अब तपाईँलाई नै अब यो कुरा गरायो होला ज्वाइँले चाहिँ जे अब उहाँलाई सुध्रिने मौका दिने अथवा आफ्नो मान्छे बिग्रेको हेर्न चाहनु भनेर अझ थपेर हेर्नुभयो भने त 2 मिलियन नै हाल्ला, नत्र अहिलेसम्म त कति 10,000 नै हेरेन, हेरिहाल्छ त।
बाबु सर के भन्न खोज्दै हुनुहुन्छ?
अब सरको म क्वेसन एकमुष्ट दिन्छु है। अब जस्तै हजुरले भन्नुभयो यतापट्टि भक्तजनहरूलाई चाहिँ सेवा दिनुपर्ने व्यक्ति चाहिँ उहाँ
कम बिजोग भयो यार,
तपाईँलाई आएर ढ्यानो ठोक्दै भए भइहाल्थ्यो नि त,
लानुभयो, तपाईँलाई पाप लाग्यो भन्नुभयो, तपाईँलाई पाप लाग्यो भन्नुभयो होइन।
हुन्थ्यो। त्यो तपाईँले दिनु पऱ्यो नि मन्त्र मलाई अनि।
अर्को कुरा अनुहार परेको छैन भन्नुभयो।
हजुर हजुर
अब यो दुईवटा चिजलाई एकैचोटि तपाईँले कसरी भन्छ नि, उहाँले एक महिना अगाडिदेखि तीर्थ यात्रामा जाने भनेर उहाँले सामाजिक सञ्जालमा
हजुर हजुर।
भनिसकेको छु त।
700 जनालाई लिएर जानुभएको छ भनेपछि 700 जना भक्तजनसँगै लानुभयो भनेपछि पक्कै पनि पाप लागेन मलाई पनि पाप लागेन, उहाँलाई पनि पाप लागेन।
तर यहाँको बिजोग भयो नि त, यहाँ आउने मान्छेको
उताबाट पुण्य कमाउनु भयो होइन, उताबाट पुण्य कमाउनु भयो।
तपाईँ नचाहेको कुरो नगर्नु,
अर्को कुरा अब तपाईँ हजुरले सुन्नुहोस्, यता सुन्नुहोस्, तपाईँ मात्र नबोल्नु न,
300 म तपाईँ एक हप्ता हराउनु भयो लगभग यहाँ 1000जना यहाँ त बिरामीहरूको बिजोग भयो।
तपाईँ एक्लै नबोल्नु न, बोल्न दिनु न।
हामीलाई पनि बोल्न दिएन नि यार। तपाईँ चाहिँ कति नै अनुहार परे जस्तो कुरा नगर्नु नि यार।
तपाईँ चाहिँ अनुहार परेको छैन बास।
सुन्नुहोस्, अब अर्को कुरा, अर्को अब सर
म यहाँ दर्शकहरूलाई थाहा त नेपाली ब्रो आगा भन्दा आगा
तपाईँ म बाहेक उसलाई खेलाउन सक्नुहुन्छ त?
उहाँलाई त म उल्टो तपाईँले 10 लाख दिनुहोस् म खेलाउँदिनँ, उहाँहरूलाई त मैले पारिश्रमिक दिएर लगाएको छु होइन।
बरु हाम्रो बहिनी र दाइलाई खेला भयो, यसले 10 मिनट हान्थ्यो भिडियो 100% होला।
अहिले मलाई चाहिँ त्यहाँ खर्च अलिकति बढी भएर मैले तत्काल पैसा दिन सकिनँ होइन।
पारिश्रमिक पनि दिनु छैन
म त्यसमा हाम्रो आन्तरिक छलफल हुन्छ, अहिले सबै चिजहरू मिडियामा भन्नुपर्छ भन्ने छैन सर।
होइन, त्यो यस्तो यो युट्युबबाट हटाउनु पर्छ, तपाईँको पारिश्रमिक नभएर हाल्नु मिल्दैन
अब सुन्नुहोस्, अब यहाँ चाहिँ नेपालमा चाहिँ खालि अनुहारलाई हेर्छ के, कलालाई हेर्दैन।
होइन।
ऊ व्यक्तिको इच्छा
बाबु
उदार भिडियो
के हो
सर के हो विवाद आयो त? यो पैसा नदिइसके पछाडिको यो विवाद हो कि के हो त यो?
होइन, यो उदार भिडियो बनाएको रहेछ होइन,
होइन। अब पैसा त हामी मिलाइहाल्छ नि, त्यो त अब 1 करोड रुपियाँ
अब पैसा पनि पाएको छैन भन्ने कुराहरू गर्नुभयो
उदार भिडियो बनाएको रहेछ।
हामी
होइन?
उधारो?
होइन, हामीले 1,80,000 त दिइसकेको छ त होइन।
होइन, कन्ट्र्याक्ट त 5 लाखमा भएको छ नि त, बिचरा बहिनीको त बिजोग छ त अहिले चाहिँ, त्यो पैसा त दिनु पऱ्यो अहिले।
होइन, 5 लाख त एकैचोटि अब त्यो ठाउँमा जाँदाखेरि हाम्रो सोचेको भन्दा बढी खर्च भयो होइन, भएपछि के गर्ने त मैले नि होइन, मैले नि त्यहीँबाट कमाएर दिने हो। तर भोलि मैले एग्रिमेन्ट
होइन, गुरुबाट पनि त्यस्तै कुराहरू आयो।
होइन, एउटा कुरा उहाँले अलिक होच्याएर बोल्नुभयो होइन, तर यस्ता कुरा आफन्त कुरा भनेको तपाईँ
होइन यो उधारो होइन, आफन्त बिग्रेर हेर्न सकिन्छ।
मेरो चाहिँ को त सर, तपाईँको मात्रै आफन्त?
नचाहेको कुरा नगर्नु न।
मेरो बहिनी ठिक छ, तपाईँ माथि गाडी माथि माथि चढेर
होइन, बहिनीलाई सपोर्ट गर्नु त्यो आफ्नो ठाउँमा छ। तपाईँले अहिले मलाई यहाँ म इन्टरभ्यू दिने लागेको बेलामा अनुहार परेको छैन भन्यो, तपाईँ र मेरो अनुहार चाहिँ हेरौँ न सिसामा ल,
त्यही त भने
होइन, यस्तो होइन कि त्यो भिडियो अरू बेला त हाइन्सम हो नि तपाईँ 26-27 वर्षदेखि हुन्छ होइन, तर के लाइभ त हेऱ्यो भने भिडियो 5 खेर मैले त्यसलाई सब्सक्राइब गरी गरेर मैले सेयर गरिदिइसकेँ।
त्यो भिडियो हेर्नु न पहिला, भिडियो तपाईँले भिडियो हेर्नु भएको छ?
तर के भयो भने
अनि म हिरो बन्ने लायकको रहन्छ,
त्यो ठिक छ, अब अर्कोमा हायर गरौँला, तर त्यो बेला तपाईँले एक हप्ता एक दिनलाई भनेर गएर एक हप्ता हराउनु भयो, यहाँ बिजोग भयो नि त आश्रममा के मान्छेहरूको।
तपाईँले अब ढ्याङ ठोक्दै भए भइहाल्थ्यो नि त।
त्यो त मलाई अनि त्यो तान्त्रिक उनी थाहा छैन मलाई, अनि त्यो मलाई शक्ति दैविक शक्ति नै छ
अनि होइन भने किन कराउनु त, चुप लाएर यहाँ झन् तपाईँ चाहिँ केही भन्दैन होला, चुप लाएर यो भाइ बसेर जसरी बस्ला भने त फु त अगाडि आएर बोलिदिएछ ल ताइरो।
होइन। मलाई म होइन, मेरो भनाइ चाहिँ के छ भने उहाँमा एउटा जैविक होइन, एउटा जैविक शक्ति छ होइन, उहाँको आफ्नो म अद्भुत
तपाईँको भनाइ चाहिँ उता भन्दा पनि पहिला यहाँ भक्तहरूलाई चाहिँ सेवा दिनु पर्यो भनायो।
तपाईँ लफडा मात्र मचाउने हो, मान्छेलाई लफडा बनाएर मान्छेलाई उल्लु बनाउनु ला हो।
होइन, सही कुरा बोल्दाखेरि अब कहाँ
तपाईँ झन् आफ्नो मान्छे भनेर झन् छेउमा भाइ जसरी चुप लाएर बस्ला भन्दा त जुरुको उठ्यो तपाईँ हिरो बन्ने सुहाउँदैन भन्छ बा।
होइन, त्यो कमेन्ट गरेको दुई चारजनाले मलाई फोन पनि गरेँ क्या,
अर्काले कमेन्ट गर्यो भने कमेन्टको पछि लाग्छ त तपाईँ यार।
अरूले त्यो खा भन्दाखेरि त्यो खाने होइन नि त सर।
मैले सहन सकिनँ नि त, आफ्नो मान्छे बिग्रेर हेर्न सकिन्छ, कस्तो कमेन्ट गरेको थिएँ होइन त, तल गएर हेर्नु
तपाईँलाई चाहिँ कस्तो आउँछ त कमेन्ट हेर्नु भएको छ त?
त्यो त अब जहाँ के अरे के भने जस्तो मेरो त कुरा छोडिदिनु न, म त अब अर्कै फिल्डको मान्छे तपाईँ।
तपाईँ छोडिदिनु त्यो त कुरा।
ल यस्तो छ, अब म दर्शकलाई के भन्न चाहन्छु भने अब भिडियो नबन्नु बनिहाल्यो, उधारो भिडियो बनेको रहेछ। अब उहाँहरूको के
फेरि कस्तो हेपेर बोल्यो फेरि,
अनि एग्रिमेन्ट पुरै पैसा पाएन भने तपाईँले
पाएको छैन त दिनुहुन्छ नि त नि उहाँले,
अनि ठिक छ।
दिन्छु नि सर, त्यसरी
अहिले हाम्रो चाहिँ हाम्रो सरले चाहिँ अब दिने कुरा भएको छ, यही मिडियाबाट भन्न चाहन्छु म होइन। र अब यो चाहिँ मेरो तर्फबाट चाहिँ 1-1 मिलियन गयो भने चाहिँ मेरो आफ्नै तर्फबाट चाहिँ 10-10 हजार पाउने भयो, किनकि नबन्नु बनिसक्यो, जेठानले र मेरो बहिनीले खेलिसकेपछि अब यसमा चाहिँ अब जे जे भए पनि अब मैले पनि सपोर्ट गर्नुपर्ने हुन्छ। अब बहिनीको त म किन सपोर्ट गर्छु भने उसको त्यो अब बडी स्ट्रक्चर, अब उसको ट्यालेन्टेड एजुकेसन एभ्रिथिङ हेर्दाखेरि उसको एकदम पर्फेक्ट छ।
जेठान भन्दा पनि बहिनीको सपोर्ट गर्नुभयो तपाईँले बढी।
जति यो भिडियोमा तपाईँहरूले बनाउनु भएको छ नि उसको त्योभन्दा बढी मिलियन मिलियन चाहिँ उसको आफ्नै पेजबाट पनि जान्छ। त्यही भएर यो जुन युट्युब च्यानललाई पनि तपाईँको लक लागेको छ, यो कहिले पनि 1 मिलियन नपुग्ने अब मेरो बहिनीले गर्दाखेरि र ज्वाइँले के जेठानले गर्दाखेरि
किन?
पुगेको छ, 1 मिलियन किन नपुग्न, पुगेको छ।
यसको होइन सुन्नु न, हजुरलाई सपोर्ट गरिरहेको छु सर यार, तर एउटा कस्तो भयो भने सर तपाईँले चाहिँ एक दिनलाई भनेर झुक्याएर लगेर 7 दिनसम्म हराइदिनु भयो, त्यो चाहिँ कम तनाव भयो मलाई।
हजुरले हेर्नै भयो भने हेर्नै भयो एक दिन हुँदैन नि सर, मुक्तिनाथ गएर एक दिनमा फर्किन्छ कोही?
त्यो कार्ड लिएर आएको होइन, ए ल ल एकछिन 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 पाउनु, ल ल देख्नुभयो नि, तपाईँ मोडल बन्ने मान्छे हो, तपाईँ मोडल बनेर हुन्छ, हेर्नु हालत अहिले।
ल म ए उता लानु, उता तान्नु, किन उता लिएर जानु?
तपाईँ त विश्वले चिनेको एउटा तान्त्रिक झाँक्री, एउटा अद्भुत शक्ति भएको मान्छे। अब यस्ता मोडल सोडल छोडिदिनुहोस्, आँखाले गर्छ जे गर्छ, प्रडक्सनको फिल्ममा तपाईँको हलिउड बलिउडमा सबले काम गर्छ, तपाईँले जनताहरूलाई मजाले काम गर्नु, तर हावामा भाइरल हुनु हिँड्ने होइन तपाईँ। हेर्नु म त यो सहन सक्दिनँ, बरु आगालाई मेरो गाडीमा बरु त्यही तपाईँको त्यो थारमा लिएर म जाउँला, बरु सेफ तपाईँलाई सेफ लाग्दैन भने म आफू नै सेभ गरेर लान्छु, सुटिङमा गराउँछु, पेमेन्ट पहिले लिने हो, पहिले एकाउन्टमा आउँछ। अहिले उधारो गर्नु आएर त भिडियो 5000 नि गएको छैन, हेर्नु त कसरी अनुहार देखाउने मैले। अब मेरो हेर्नु त नेपाली ब्रो नाम गरेर 10 मिलियन जान्छ, 9 लाख खर्च गरेको उधारो पारिश्रमिक छैन। दर्शक पनि तपाईँहरूले चाहिँ अब के सोच्नु भने भिडियो नबन्नु बन्यो, सबैले सेयर गरिदिनुहोस्। मेरो अनुहार हेरेर भने पनि मेरो एउटा वचन, एउटा बहिनीको मेरो आइसक्यो त, 7 कि 8 हजारले हेरिरहेको छ।
सेवा फिल्म प्रालीबाट आउँछ, आइसक्यो। अब हेर्नु
रिलिज भइसक्यो। ल के
गुरुबा, तपाईँको अनुहार नै परिरहेको छैन, तपाईँले म्युजिक भिडियो खेल्नु
हजुर,
ए फेरि यो
भएन, तपाईँले
तपाईँ पनि
पत्रकारलाई कानपट्टि हान्नु पऱ्यो, ए ज्वरो आएर किन निकालेको कुरा भइसक्यो त एउटा।
चाहिँ होइन मैले उहाँको म प्रश्न गर्दैछु, तपाईँलाई प्रश्न गर्दैछु है, तपाईँको अनुहार नै परेको छैन, तपाईँ म्युजिक भिडियो खेल्नु भएन, तपाईँले जुन यो भक्तहरूको चाहिँ सेवा गर्नु पर्यो र यो उधारो म्युजिक भिडियो पनि खेल्नु भएन भनेर तपाईँलाई आरोप लाग्यो।
ल ल अब यस्तो पत्रकारले यार कहाँ कानपट्टि हान्नु त, त्यो त सजेसन दिएँ मैले।
अब सजेसन दिनु राम्रो हो, तर होच्याएर बोल्नु राम्रो होइन।
होइन हो च्याक होइन होइन त्यो
उहाँको बानी नै यही छ। 12 वर्ष कुकुरको पुच्छर ढुङ्गामा राखेर यसो हेर्दा बाङ्गो बाङ्गै, अस्ति गौशालामा गाडीमा जाँदै थियो कुकुरको पुच्छर सिधा भए देखाएको थिएँ, न सिधा भयो कि भने त आफ्नो मान्छे छैन, अझ पनि सिधा भएर हिँड्छ।
होइन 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 हजुर यसो
जहिले पनि उटाङ्गे कुरा फटा कुरा गर्ने, मान्छेलाई डोमेट गर्ने।
यो अलिकति ढा पनि हो कि उहाँलाई नखेलाइसकेपछि
उहाँलाई अब उहाँलाई नै लानुस् बाबु सर, उहाँलाई एकचोटि हिरो बनाइदिनु त,
होइन, उहाँको अनुहार हेर्दाखेरि त ठिकै हो, तर व्यवहार हेर्दाखेरि त मलाई लिनु मन लागेन सर। यस्तो यस्तो चाहिँ शब्दहरू युज गर्नुभयो भने उल्टो मलाई पैसा यति दिन्छ भने नि म खेलाउन सक्दिनँ सर,
ल अब
उल्टो दिन पर्ने भयो तपाईँले। ल
त्यसरी त खेल्दैन म त खेल्दैन त्यसरी।
त्यस्तो हुन्छ कि। अनुहार त ठिकै हो, मैले यसो हेर्दा
तपाईँलाई लाँदै लाँदैन। अनि
त्यो यस्तो हो
तपाईँ फिल्म खेल्नलाई अनुहार पर्यो, तपाईँको बानी बेहोर नपर्यो भयो क्या। यहाँ
होइन, त्यो त सुधार्न सकिन्छ ठुलो
त्यो भएर चाहिँ अलिक मिलाउनु पर्छ। त्यो सुधार्नु भने फेरि
बहिनीले धन्न सकेको छ।
होइन, त्यो त सुधार्न सकिन्छ,
हामी एक्सेप्ट गर्नु
तपाईँ सुधार्नु न, तपाईँलाई फिल्म खेल्ने अफर आउँछ त्यहाँबाट।
तर यस्तो हो
ल
त्यो त ठिक छ, राम्रो कुरा हो। तर मैले के भने होइन, अस्तिको फिल्म उसको भिडियोमा
अर्कालाई होच्याएर नभन्नु न, अर्कालाई हिरो बन्ने अनुहारै परेको छैन।
मैले त के सोचेको थिएँ भने होइन, मैले त के सोचेको थिएँ भने एउटा 52 मिलियन कति मिलियन एउटा भाइ थियो होइन, आँखाको यस्तो बवाल गरेर ऊ नै होला त्यसको मोडल होइन। अनि अब देशमा आगै पर्ला होइन, अब यो भिडियो गर्दाखेरि बहिनीले त्यहाँ अब अमेरिका, अस्ट्रेलिया, हङकङ जहाँ पनि गएर आफ्नो सुटिङ गर्न सोचेको, कहाँ मेरो ज्वाइँलाई लगेर माथि गाडीमा उचालेर यही ड्रेसमा, अनि त्यही भएर मलाई चित्त नुहायो। तपाईँले यो गर्ने होइन, तपाईँले देशको लागि चाहिँ एउटा त्यहाँ अद्भुत शक्ति भएको मान्छेले आफ्नो काम गर्दैमा त्यो तल्लिनु हुने कहाँ, अनि तपाईँ भाइरल लाएर पैसा लाएर उधारो
एकैछिन, गुरुको अनुहार नै परिरहेको छैन, म्युजिक भिडियो किन खेल्यो भन्ने आरोप लाग्यो।
आरोप होइन, ए यो पत्रकारलाई कानपट्टि हान्नु आरोप होइन, पुरा आफ्नो प्रदर्शन गर्छ, आफ्नो ट्यालेन्ट देखाउँछ।
तपाईँको दाई, तपाईँको दाई
लर खेलाउनु नि त तपाईँ बलिउडमा लर, तपाईँको मुखले बलिउड बनाएर
मैले हिँडेँ होइन,
फेरि ठुलो फिल्ममा खेल्दा त फेरि महिनौसम्म हराउनु पर्ने होला नि त फेरि।
हुन्छ?
त्यो भएर शङ्का गर्नुभयो भने तपाईँले
पहिला लगाइदिन्छ नि उसले त, लर पहिला लगाइदिइहाल्नुहुन्छ।
त्यस्तो होइन, कहाँ त्यो आफ्नो मान्छे
बलिउड खेलाउनुलाई एक महिना दुई महिना लगाइहाल्छ, लाटोमा त बहिनी गायब हुन्छ नि।
हुँदैन त्यस्तो, संस्कारी छ त्यो,
अर्कै
भनिसके पछाडि हाम्रो नेपाली ब्रोको
संस्कारी।
होइन, कुरो बिगारिदिएर लाटोमा बहिनी पहिला लगाइदिनुहुन्छ।
राम्रो नियत रहेनछ, नेपाली ब्रोको राम्रो नियत चाहिँ रहेनछ भन्ने कुरो बुझ्नु।
अहिले भर्खरै भन्नु भन त 500 जना केटीको त मलाई यहाँनिर फेरि रिक्वेस्ट आएको अरे ल।
अहिले हेरेँ,
अनि देखाएको छैन मोबाइल त मैले छुन देखाएँ त, कहिले छुन दिएँ मैले तपाईँलाई मोबाइल?
अहिले दुईवटा मोबाइल छ फेरि, अर्को छ, अर्को केटी बनाउँछ, अर्कै छ।
ल ल दुईवटा मोबाइल छ हो, तर मलाई नचाहिएको आरोप लाउनु चाहिँ पाइँदैन हेर्नु है।
होइन, मैले यस्तो भन्न आँटेँ, अब तपाईँ चाहिँ होइन, तपाईँ चाहिँ एउटा अब योभन्दा तपाईँको 15 वर्ष अगाडि म्युजिक भिडियो खेलेर एउटा सन्देश दिइसकेको मान्छेले अब अहिले चाहिँ त्यो भिडियो सिडियोमा लाग्नुभन्दा नि आफ्नो काम गर्नुमा लाग्नु भन्दा के लाग्दा राम्रो हुन्छ भन्न आँटेको होइन।
हे तेरि यार, ठिक छ तपाईँले भन्नु ठिक हो, स्वाभाविक कुरा, तर हेपेर नभन्नु न,
आफ्नो मान्छे बिग्रेको हेपेर होइन कि आफ्नो मान्छे राम्रो होस्, फलोस् फुलोस्, संसारले चिनोस्, उसले त्यो गरेको कामहरूलाई चाहिँ सबैले सल्युट गरोस्, बाटोमा भेट्दा पनि ढ्याप्पर गरेर एउटा सेल्फी लाने त्यो चाहन्छु नि। अनि तपाईँ आएर अनि के अरे उधारो भिडियो खेल्ने, भाइरल हुनलाई जाने, पहिला 15 वर्ष अगाडिको भिडियो पहिले लिएर हिँड्छ, अस्तिभरि भन्नु भने अस्तिभरिको एउटा कहाँ त्यो क्यामराम्यानले कहाँ पुऱ्यायो भिडियो छैन भनेपछि यस्तोमा चाहिँ नलाग्नु भन्न आँट्यो। तपाईँ एउटा सबैको एउटा आँखाको नानी, एउटा मेरुदण्डको मान्छे होइन, मैले राम्रो सजेसन गरेँ त हो कि भन्नु त।
नचाहेको कुरा चाहिँ नबोल्नु न त हो।
अनि कति कुराहरू गर्नु थियो तपाईँले।
यसरी जानु पऱ्यो नि त लाइनमा, अनि अनुहारै परेको छैन तपाईँको भन्ने त।
त्यो त कमेन्ट गर्ने दर्शकहरूले भने त्यहाँ त्यो हेर्नु त कमेन्ट हेरिसाध्य छ, त्यहाँ आँखाको एकदम पर्फेक्ट छ उसको त। त्यहाँ अब कति प्रड्युसरहरूले त्यहाँ होइन के डाइरेक्ट नम्बर पनि लियो भने मलाई, म त नम्बर चाहिँ म डाइरेक्ट दिँदैन, किन एउटा घरबार भइसकेको मान्छेको त्यो सुटको नम्बर दिने होइन, बरु टेबल टक नम्बर है।
खरदार
मैले सुटको यस्तै प्रेस मिट गर्ने, कन्ट्र्याक्ट गर्ने, उसले के के गर्छ, उसको ड्रेसको छ, मेकअपको छ, उसको एक्टर सबै कुरा उसले
ल परमेश्वरी यो बन्द गरिहालौँ त, उहाँको कुरा सुन्दै मेरो कानै दुखिसक्यो होइन।
सरले फेरि हामीलाई तल पार्न खोज्नुहुन्छ।
हाम्रो भिडियो हेरिदिनुहोस् बास, खालि मलाई नै तल मलाई यता गर उता गर, प्रकाश भुजेललाई नै हिरोबाट निकालिदिनु बाहिर उता भन्न खोज्या हो क्या।
होइन सर, होइन त्यस्तो होइन, होइन
तपाईँको भलो नचाहने व्यक्ति भनेको नेपाली ब्रो मात्रै हो नेपालमा।
मलाई त्यस्तै लाग्यो अहिले त, त्यस्तै लाग्यो।
होइन त्यस्तो होइन, तपाईँले बुझायो आफ्नो मान्छेले
झन् राम्रो बनेछ, बधाई छ, तपाईँ पिर नमान्नुहोस् हामी छौँ भन्नु, अर्को पनि राम्रो गीतमा खेल्नु भने त अनुहारै परेको छैन, सिधै डाइरेक्ट।
होइन, दर्शकहरूले भने भएर हो होइन। तर उहाँ सुन्न
दर्शकहरूले त्यसो भन्यो भनेर मलाई भन्न आउने हो त।
तपाईँलाई म्युजिक एउटा भाइ, तपाईँ त 15 वर्ष अगाडि के भिडियो खेलिसकेको मान्छे, मैले टिकटकमा कति सेयर गरेको छु तपाईँको, आमामा त्यो बेला दारी पनि आएको थिएन तपाईँको, यो बडी पनि अलिक सानो सानो थियो, भुँडी पनि थिएन त्यो बेला, अहिले कसरी बढायो
नछुनु न यार, त्यो
अहिले त पक्लक्क निकालेर बिउन त के भनेको छ तपाईँ।
भयो यार, बेइज्जत गरे यार उहाँले।
तै पनि ल दर्शकहरूलाई के भन्छ, यो भिडियो तपाईँले हेर्नुहोस्, अब अर्को भिडियोमा उहाँले मेन्टेन गरेर अब आउनुहुन्छ भने त्यसको लागि नेपाली ब्रोको सल्युट छ, कति पारिश्रमिक दिनुपर्छ त्यसमा म नि 30% हाल्नुला, त्यो प्रडक्सनको 30% उहाँसँग मेरो कुरा भइसक्यो, जो जे भने हामी यो दाजुभाइ मिलेर काम गर्ने हो। अब मेरो आगाको त अब कुरै छोड्नु, उसको त अब पर्फेक्ट, उसको एजुकेसन, बोल्ने स्टाइल, शरीर सबै कुरा एकदम पर्फेक्ट। अब म त के चाहन्छु भने आफ्नो मान्छेहरू चाहिँ नबिग्रिनुहोस् र सबै कुराहरू चाहिँ सबैले हाई हाई गर्नुहोस्, दुश्मन नलागोस् भन्ने चाहन्छु क्या। कुरा बुझ्नु भएन?
ल ठिक छ, हस्
कुरा बुझ्यो भने आयो भनेर त। र हाम्रो यो भिडियो चाहिँ बनिसक्यो, आइसक्यो। अब हामीले चाहिँ जसो जसो च्यानलबाट 1-1 मिलियन क्रस भएको छ उहाँलाई चाहिँ हामी चाहिँ प्रेस मिट गरेर नै पैसा दिन्छौँ उहाँको पारिश्रमिक। अब गएन भने सम्झिने पानी सम्झिने, फोटा पो दिन्छ पैसा त महँगीमा होइन, होइन त सर?
हस्।
ल ह्यान्डसेक सर, म चाहिँ जान्छु, मेरो मान्छे कुरो भइरहेको छ।
ल हस् हस्, धन्यवाद।
ल आएको है त, राम्रोसँग नि ल यस्तो ल नमस्ते, तपाईँ त ह्यान्डसेक गर्नु त।
बहिनीलाई हात मिलाउँछ? ल
ल तपाईँले शङ्का गर्ने होइन, बहिनीलाई अब भिडियोको अद्भुत त्यो अफर आउँछ फिल्ममा, उसलाई एक महिनाभन्दा बढी चाहिँ कन्ट्याक्ट छैन होइन।
तपाईँ लगाइहाल्नु न, तपाईँ नगराउनु, जानु जानु जानु, ए तेरि तपाईँ ल जानु जानु जानु, ए नाटक कुरा नगर्नु, भाइले चिथारे जानु, ऊ सोधे भइगयो नि बहिनीलाई, जानु।
तपाईँ यो कुरा सुनेर भरे लडाइँ गर्ला, गालाभरि के गाउने गाउँ बनाएको छैन त्यो हिजो अस्ति, यो साँच्ची नै हो त्यो कुरा। ए ल ठिक छ, ल ल तिमीलाई है राम्रो काम गर्ने है, अब मैले पनि कति सहयोग गर्नुपर्छ गर्छु।
मान्छे गाला चिथारेको कुरा अब यस्तो नचाहेको नै
ल सर माइन्ड नगर्नु ल, अब उधारो गरे पनि तपाईँहरू कन्ट्याक्ट
हस्।
ल भएन, जानु क्या तपाईँ, जानु ल, तपाईँ जानु न, हामी बोल्न लाग्यो, हाम्रो शब्द बोल्छु, जानु ल।
होइन, लडाइँ नगर्नु भनेर क्या तपाईँहरू लडाइँ त गर्नु नि। ल ल दर्शकगण है, यो भिडियो राम्रोसँग हेरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्।
तपाईँले बोलेको कसैले सुन्दैन, अलि उता जानु न, अहिले उता जानु न, तपाईँ जानु न, क्या हल्ला नगर्नु, जाने ए जानु।
र म ल फेरि मैले 50वटा भिडियो बनाउने पख्नु न पर्ने, तपाईँ दुश्मनको आफ्नो मान्छे भन्नु त।
के बिजत गरिरहेको त जानु न तपाईँ, हे तेरिका, हामीलाई बोल्नै दिएन यार।
ल गाइस अर्को भिडियो, ल अर्को भिडियोमा हामी दुईजना फेरि आउँछौँ। अहिले मेरो
तपाईँले बोले कसैले सुन्दैन, तपाईँले बिना फक्कामा यसरी हात हल्ला मात्र हो, हेर्दैन नि तपाईँलाई।
अब दर्शकबिन अब
एक्लै हिँड्नु रोडमा ढुङ्गाले टाउको फुटाइहाल्छ नि तपाईँलाई भने। ल जानु,
अहिले भर्खरै के अरे गाडीबाट ओरेर सेल्फी हाने तपाईँको मेरो।
अलि सेफ भएर हिँड्नुपर्छ।
ल जानु, सेफ भएर हिँड्नुहोस्, म त्यही शुभकामना छ, जानु।
ल अर्को भिडियोको लागि सर मलाई सफर गर्नु है।
ल जानु न जानु, तपाईँको अनुहार परेको छैन, जानु न जानु
उहाँको कुरा नसुने, उहाँको कुरा नसुने, उहाँले त बिहार छन् मान्छे। ल thank you, thank you, ल बाई, टेक केयर ल।
ल।